पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने पक्का। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास, विकास निर्माणमा मिलेर अघि बढ्ने नेताहरूको प्रतिबद्धता। वर्ष 2073लाई संविधान कार्यान्वयन र पुनर्निर्माणमा केन्द्रित गर्नुपर्नेमा प्रमुख दलका शीर्ष नेताहरूको जोड। आर्थिक एजेन्डामा साझा सहमति खोज्न दलहरूलाई उद्योगी व्यवसायीको आग्रह। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 महिनादेखि प्रमुख विहीन। 7 महिना यता 5 जना कार्यालय प्रमुख फेरिए। 17 करोड रुपियाँ फ्रिज हुने अवस्थामा। उपराष्ट्रपतिले आफूलाई सत्ताच्युत गर्ने षड्यन्त्र गरेको ब्राजिलको राष्ट्रपति रुसेफको आरोप। गठबन्धन सरकारको दोस्रो ठूलो दल पनि राष्ट्रपतिको विपक्षमा। रुसेफ थप संकटमा। र रूपन्देही 11लाई हराउँदै झापा 11 पोखरा कपको क्वार्टर फाइनलमा झापाले मनाङ मर्स्याङदी क्लबसँग भिड्ने। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने पक्का भएको छ। क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आज एक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको छ। शिलान्यास कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल र झलनाथ खनाल, उप प्रधानमन्त्रीहरू कमल थापा र विजय कुमार गच्छदार, पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल र कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले पनि निर्माण स्थलमा इँटा राख्नु भएको थियो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अब चीनको केरुङबाट काठमाडौँ पोखरा हुँदै लुम्बिनी पुग्ने रेलमार्गको काम पनि सुरु हुने बताउनुभयो। सो अवसरमा आन्दोलन छोडेर विकास निर्माणका काममा लाग्न प्रधानमन्त्री ओलीले मधेस केन्द्रित दलका नेताहरूलाई आग्रह गर्नुभयो।
तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दाबी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ।
कार्यक्रममा सबै नेताहरूले विकास निर्माणका काममा मिलेर जाने प्रतिबद्धता जनाए।
के मधेस, के पहाड, के हिमाल, के पूर्व, के पश्चिम, हामी सबै एक भएर मात्रै विकासलाई नयाँ गति दिन सकिन्छ।
हामी त प्रतिपक्षमा छौँ। प्रतिपक्षमा बस्दै गर्दाखेरि खालि विरोधको विरोध होइन, हामी रचनात्मक, सृजनात्मक, सकारात्मक विरोध गर्न चाहन्छौँ। जहाँसम्म विकासका कुरा हुन् त्यसमा मैले धेरैपल्ट भनेको छु, ठुल्ठुला विकासका योजनाहरूमा राजनीतिकरण हुनु हुँदैन।
नयाँ वर्ष 2073 को पहिलो दिन पारेर आयोजित शिलान्यास समारोहमा उल्लेखनीय संख्यामा पोखरावासीहरू सहभागी भएका थिए। चीनको एक्जिम ब्याङ्कले करिब 22 अर्ब रुपियाँ ऋण उपलब्ध गराउने भएपछि क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अघि बढ्न लागेको हो। प्रधानमन्त्री ओलीको हालै भएको चीन भ्रमणमा विमानस्थल निर्माणका विषयमा दुई देशबीच ऋण सम्झौता भएको थियो। 4 वर्षमा सम्पन्न हुने विमानस्थलको निर्माणमा चीनकै CAMC company छनौट भइसकेको छ। यो विमानस्थलमा बोइङ 757 र एयरबस 320 जहाज अवतरण गर्न र उडान गर्न सक्छन्। विमानस्थलको धावन मार्ग 2500 मिटर लम्बाई र 45 मिटर चौडाइको हुनेछ। विमानस्थल निर्माणका लागि सरकारले 2032 सालमा 3106 रोपनी जग्गा लिएको थियो। हालै मात्र थप 629 रोपनी जग्गा अधिग्रहण गरिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई सरकारले उच्च प्राथमिकता दिँदै राष्ट्रिय गौरवको आयोजनामा राखेको छ। नयाँ वर्ष 2073 को अवसरमा प्रमुख दलका शीर्ष नेताहरूले संविधानको कार्यान्वयन, भूकम्प प्रभावितलाई राहत तथा पुनर्स्थापनाको विषयमा जोड दिएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै नेताहरूले देशमा व्याप्त समस्या समाधानमा केन्द्रित हुने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
स्थायी शान्ति मिलोस्, संविधान कार्यान्वयन भएर यो प्रजातन्त्रको चाहिँ बाटोमा नेपाल अगाडि बढोस् र सबै जो समस्या छन् मधेसमा उठेका सारा समस्याहरू छन् ती समस्याको समाधान होस्। नेपालमा स्थायी प्रजातन्त्र, स्थायी शान्ति भएको खण्डमा नेपाल समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ भन्ने विश्वास दिएको छु। यो 2072ले धेरै उपलब्धिहरू प्राप्त गरेको छ, संविधान बनेको छ, अब हाम्रो पार्टीको अधिवेशन पनि भएको छ, साथसाथै चाहिँ भूकम्पले पनि यसलाई तबाह पारेको छ।
समस्याहरू आएका छन्, मधेसको समस्याहरू छन्, तर ती सबै कुराहरू चाहिँ छन्। अब यो त वास्तविकता हो। आउँदो वर्षमा चाहिँ यो चाहिँ भूकम्प पीडितहरूले राहत पाउनेछन्, पाउनुपर्छ भन्ने पाउनेछन् र चाहिँ मधेस समस्या पनि समाधान हुनेछ भन्ने विश्वास लिएको छु मैले। यी सबै कुराहरू यो नयाँ वर्षले गर्नेछ भन्ने लागेको छ मलाई।
2073 सालमा संविधानको कार्यान्वयनको लागि प्रमुख राजनीतिक दलहरूको बीचमा उन्नत स्तरको समझदारी जरुरी छ र भूकम्पबाट पीडित बनेका, विस्थापित बनेका जनताहरूलाई राहत र उद्धारको लागि ठोस कार्ययोजनाका साथ जानुपर्ने जरुरी छ। अहिले कानुन बन्यो, प्राधिकरण बन्यो, तर त्यसको डेलिभरीको कुराहरू अझै प्रभावकारी ढङ्गले हुनु जरुरी छ। तर म के भन्छु भने प्रतिबद्धता व्यक्त गर्ने कुरा आफ्नो ठाउँमा छ, त्यसको महत्त्व छ, तर त्यसको सफल कार्यान्वयन चाहिँ अर्को चुनौतीको विषय पनि हो। 2073 सालमा सामाजिक सद्भावमा जो खलबल्याउन खोजियो त्यसलाई हामीले रोक्ने र सामाजिक सद्भावको जगमा टिकेको राष्ट्रिय एकतालाई थप मजबुत बनाउनु पर्ने जरुरी छ।
सरकारका प्रतिकूलता र अप्ठ्याराहरूको बावजुद अघि बढ्न कोसिस गर्दा गर्दै पनि जनताले डेलिभरी पाउन सकेको स्थिति छैन अहिले पनि। अब 2073 साल सुरु भएको छ आजदेखि। हाम्रो अगाडि संविधान कार्यान्वयन गर्ने चुनौती सबभन्दा ठुलो छ। त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत रहेर हाम्रो पार्टी अहिले संविधान कार्यान्वयन गर्ने, त्यसको निमित्त पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई रिभाइभ गर्ने सरकार छ। सरकारले राष्ट्रिय स्वाधीनताको मुद्दामा जसरी अडेको छ त्यसै गरी जनताले डेलिभरी गर्ने मामिलामा कमजोर भएको छ। त्यो अब सच्याउनुपर्छ, जनतामा प्रभावकारी ढङ्गले उपस्थिति देखाउनुपर्छ। त्यसको निमित्त हामी सरकारमै भएको कारणले हाम्रो पार्टी सरकारलाई अनि अझ बढी सशक्तका साथ जनतामा जाने, तपाईँले भने जस्तै जनजीविका सवाल, अरू धेरै सवालहरू हल गर्नको निमित्त हाम्रो कोसिस त्यहाँ हुन्छ।
यसैबीच तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले पनि संविधान कार्यान्वयनका साथै राष्ट्रिय समस्या समाधानमा नै जोड दिनुभएको छ।
नयाँ संविधानबाट जुन समस्याहरू उत्पन्न भएको छ त्यो समस्याको समाधान होस् र यो समझदारीको साथ होस्, किनकि जुन दिन संविधान जारी भएको छ त्यो दिन पनि हत्या हिंसा भएको थियो र त्योभन्दा अगाडिदेखि नै आन्दोलन चलिरहेको मधेसमा पनि र देशको अन्य भागमा पनि पहाडमा पनि असन्तोष, विशेष गरी आदिवासी, जनजाति, मधेसी, दलित, महिला, अल्पसंख्यक।
भूकम्पबाट क्षति भएको ठाउँ छ, ती ठाउँहरूमा हाम्रो साथीहरू आफ्नो सङ्गठनमा गएर जनतालाई आश्वस्त पार्न चाहन्छौँ। हामी आफ्नै खुट्टामा उभिनु पर्ने हो, आफ्नै शैलीको घरहरू बनाउनु पर्ने हो र सरकारले अहिले ऐन यो घरको सम्बन्धी निर्माण सम्बन्धी ऐन कानुन र केही सहयोगहरू दिनेछ, त्यो अनुसार त्यसलाई बनाउनु पर्ने छ ऐन कानुन अनुसारै। पहिलो कुरा। दोस्रो कुरो वर्ग, यो सबै काम सिधेर पनि हाम्रो वर्गको समस्या त समाधान नहुने भएको हुनाले वर्गीय सङ्गठन र वर्गीय भावनालाई कायम राख्नुपर्छ भनेर हामी जानेछौँ। दोस्रो महत्त्वपूर्ण कुरा, भारतलाई हामीले जहिले पनि यो परम्परागत मित्र हो भनेर जुन हामीले भनेका थियौँ त्यसमा अलिकति फरक गर्नुपर्ने भयो।
अब सम्पादकीय।
आदरणीय दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिला नयाँ वर्ष 2073 को उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण दर्शकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। 2072 साल राजनीतिक उपलब्धिका दृष्टिले मिश्रित रहन गयो। 7 दशकदेखिको जनचाहना बमोजिम संविधान सभाबाट संविधान बन्नु सबैभन्दा ठूलो राजनीतिक उपलब्धि हो। तर संविधानले तराई मधेसका मुद्दा समेट्न नसकेको भन्दै विरोध अझै जारी छ। संविधानप्रति सबैले अपनत्व महसुस गर्ने वातावरण बन्नुपर्छ। यसतर्फ राजनीतिक दलका नेताहरूले बुद्धिमत्ता देखाउने आम जनताको आशा छ।
त्यसैले अबका दिनमा सहमति, सहकार्य र एकताको बलमा सहमति खोज्न दलहरूले इमान्दारीपूर्वक पहल गर्नै पर्दछ। संविधान निर्माणपछि विकास र पुनर्निर्माणको युग सुरु हुनेछ भनेर नेताहरूले गरेको सार्वजनिक प्रतिबद्धता पूरा गर्ने कामको थालनी यसै वर्षबाट सुरु हुनुपर्छ। अघिल्लो वर्ष भूकम्पका कारण जनधन र भौतिक पूर्वाधारमा भएको क्षतिले सिङ्गो मुलुक तङ्ग्रिन सकेको छैन। भूकम्प पीडितले अझै राहत पाउन सकेका छैनन्। वर्षात र जाडोयाम पालमा बिताएका उनीहरूलाई अब त्यस्तो अवस्था आउन नदिन सरकार र दलहरू सचेत हुनै पर्छ। नयाँ वर्षको अवसरमा हामी हाम्रा समस्त दर्शकलाई विश्वास दिलाउन चाहन्छौँ, विगतमा जस्तै सरकार र सरोकारवालालाई जनताप्रति उत्तरदायी बनाउने अभियानमा कुनै कसर बाँकी राख्ने छैनौँ। हामी निरन्तर आवाजविहीनका आवाज बोलिरहनेछौँ। गत वर्ष भूकम्पका कारण मुलुक महासङ्कटमा परेका बेलामा समेत सडकमा स्टुडियो राखेर हामीले तपाईहरूलाई सुसूचित गरेको स्मरण गराउन चाहन्छौँ। हामी आगामी दिनमा पनि विगतको अनुभवबाट पाठ सिकेर जिम्मेवार र उत्तरदायी पत्रकारिताको अभ्यासमा प्रतिबद्ध रहनेछौँ। नमस्कार।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो 2072 साल कस्तो रह्यो? ए सुखद, बी दुखद, सी मध्यम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुखदमा 8%, बी दुखदमा 69% र सी मध्यममा 23%। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक hotel the Yatra Courtyard, Lakeside, Pokhara. मात्र हेड एन्ड सोल्डर्सले तपाईलाई राख्छ 100% सम्म ड्यान्ड्रफ फ्री जिन्दगीभर। कपाल बन्छ स्ट्रङ्गर भित्रैदेखि, शाइनर बाहिरबाट, नयाँ अनि उत्तम Pantene. Westwood International School, Tahachal, Kathmandu. Uniglobe High Secondary School, Kamladi, Kathmandu.
जनमतमा हाम्रो प्रश्न छ, नयाँ वर्षको प्राथमिकता के हुनुपर्छ? ए सुशासन, बी समृद्धि, सी संविधान कार्यान्वयन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नयाँ वर्षमा राजनीतिक नेतृत्वबाट के अपेक्षा गर्नुभएको छ भनेर आज हामीले मोरङ, जनकपुर, चितवन, रूपन्देही र कञ्चनपुरका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
तिर बसेका जनताहरूले पनि विकास चाहिँ भएको रहेछ, अब संविधान कार्यान्वयन भए अनुसार विकास पनि भएको रहेछ, हाम्रो पनि दिन आयो भनेर महसुस गर्न पाउनु।
तराईलाई चाहिँ शान्त मुक्त एउटा नेपालको भूभागको रूपमा बचिराख्ने मौका दिनुहुन्छ भन्ने चाहिँ मैले उहाँहरूलाई सुझाव दिन चाहन्छु।
यहाँको नेताहरूसँग विकास हुन्छ जस्तो मलाई लागेको छ।
सबैको माग सम्बोधन गरेर यो देशको समाधान गर्नुपर्छ र यो देशलाई आर्थिक समृद्धितिर लानुपर्छ।
कुराभन्दा बढी काम गर्नको लागि भन्न चाहन्छु। अनि संविधान राम्रोसँग कार्यान्वयन होस्, देशमा देशवासीहरूले गरी खान पाउन्।
झैझगडा कहिल्यै नहोस्, राम्रोसँग मिलेर बस्न पाऊँ, जातभात नछुट्योस्, नेताहरूले त्यसरी नहेरुन्।
यो देशलाई उन्नति प्रगति होस् र अपाङ्ग व्यक्ति सबैको अधिकार चाहिन्छ।
सम्पूर्ण राजनीतिक दलहरू एउटै छातामुनि रहेर जारी भएको संविधानलाई सफल कार्यान्वयनको लागि चाहिँ सुझाव दिन चाहन्छु।
भूकम्प पीडितबाट टोरो भएर जुन बस्छ, जुन पाडामा टरामा बसिरहेछ, उनीहरूलाई सहयोग होस्।
यो साल त यो ठाउँमा पो भनौँ, फेरि त्यो पनि त्यस्तै हुन्छ, फेरि अर्को साल त्यस्तै हुन्छ।
नाकाबन्दीले गर्दाखेरि अथवा यो बन्दले गर्दाखेरि जति दुःख भोग्न परेको छ त्यो जनताहरूले यो नयाँ वर्षमा अघिल्लो वर्षमा चाहिँ दुःख कष्ट भोग्न नपरोस्।
यो राजनीतिक दलहरूमा विशेष गरी प्रतिष्ठाको लडाइँ भन्दा पनि आम नेपाली जनताहरूको आवश्यकता, आम नेपाली जनताहरूको जनजीविकाको सवालमा राजनेताहरू लाग्नुपर्छ।
सरकारको स्थायित्व हुनु पर्यो। नेपालको संविधान 2072 ले परिकल्पना गरेका विषयवस्तुहरू पूर्ण रूपमा द्रुत पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो।
जसरी चाहिँ कार्यक्रमहरू ल्याएको छ त्यो कार्यक्रमलाई राम्रो तरिकाले कार्यान्वयनतिर लग्यो भनेदेखि जनताको विश्वास बढ्छ।
भूकम्प पीडितहरूलाई चाहिँ उचित बसोबासको व्यवस्था गर्नुपर्छ।
कालोबजारी, त्यसपछि गएर नाकाबन्दी, मधेस आन्दोलनले निम्त्याएका समस्याहरू, यी समस्याहरूको राजनीतिक सहमतिका आधारमा समाधान होस् भन्ने चाहन्छु।
2073 सालको स्वागतमा पोखरामा जारी फेवा महोत्सवमा आन्तरिक र विदेशी पर्यटकको घुइँचो लागेको छ। यी लगायतका समाचार बाँकी नै।
समाचारमा पुनः स्वागत छ। गत वर्षको भूकम्प र नाकाबन्दीका कारण सुस्ताएको पोखराको पर्यटनमा बिस्तारै चहल पहल बढ्न थालेको छ। 2073 सालको स्वागतमा फेवा महोत्सव चलिरहँदा नयाँ वर्ष मनाउन पोखरामा यतिखेर आन्तरिक र विदेशी पर्यटकको घुइँचो लागेको छ।
भूकम्प र भारतीय नाकाबन्दीले सुनसान बनेको पोखरामा यति बेला नेपाली नयाँ वर्ष मनाउन आन्तरिक तथा बाह्य पर्यटकहरू आएपछि लेक साइड यति बेला चहल पहलमय बनेको छ। पश्चिमाञ्चल होटल संघ पोखराले पर्यटन प्रवर्धनका लागि 12 वर्ष अघिदेखि यसरी नै फेवा महोत्सवलाई निरन्तरता दिँदै आएको छ। निजी क्षेत्रले प्रवर्धन र पर्यटन पुनर्जागरणका लागि गरेका गतिविधिले पोखराको पर्यटनले पहिलेकै गति लिन थालेको छ। नेपाली नयाँ वर्षमा होटल तथा रेस्टुरेन्ट व्यवसायीले छुट सहितका प्याकेज दिएपछि महोत्सव अवधिभर अकुपेन्सी दर 80% पुगेको छ।
यहाँका प्रायःजसो होटलहरू अहिले राम्रै अकुपेन्सीमा छन् यही महोत्सवको कारण र रेस्टुरेन्ट लगायत आर्थिक चलायमान पनि भइरहेको यहाँले देख्न पाउनु भएको छ र गत वर्ष जस्तै यस वर्ष पनि दर्शकहरूको अत्याधिक मात्रामा चाहिँ घुइँचो हामीले देख्न पाउँछौँ अहिले पनि।
कर्मचारीदेखि कूटनीतिज्ञसम्म नयाँ वर्ष मनाउन आउने पोखरामा अहिले बिदा मनाउनकै लागि विद्यार्थीसम्मको भिड लागेको छ।
एसएलसी पछि अब स्कुल इक्जाम सकेको दिन मुस्ताङ गएको, त्यहाँबाट चाहिँ यहाँ आएको होइन, यही न्यु इयर मनाउनलाई नै आएको हो। यहाँको जुन टुरिज्म एरिया छ नि त्यसलाई एकदमै इन्फ्लुएन्स भएको छ होइन।
सरकारी प्याकेज समयमा नपाएर हैरान बनेका यहाँका व्यवसायी पछिल्लो समय पोखरामा पूर्वाधार थपिँदै गएपछि पर्यटकका लागि छुट्टै प्याकेज बनाएर जाने योजना बनाएका छन्।
नेपालीको लागि एक थरी छ भने विदेशीको लागि हामीले छुट्टै दिनुपर्छ, किनभने हाम्रा धेरै प्रचलित ट्रेकिङ क्षेत्रहरू आज बाटाघाटा पुगेर विदेशी त्यहाँ जान रुचाउनन् भने अर्का अर्का ट्रेकिङका ठाउँहरू डेभलप गर्नु परेको छ, गरेका पनि छौँ। त्यसले गर्दा विदेशीको लागि अलगै, नेपालीको लागि अलगै टाइपको प्याकेजहरू अब डेभलप गर्छौँ।
वार्षिक करिब 8 लाख पर्यटक भित्रने गरेको पोखरामा निजी क्षेत्रले मात्रै 80 अर्ब रुपियाँ भन्दा बढीको लगानी गरेको छ। कान्तिपुर समाचारको लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, लेकसाइड, पोखरा।
कञ्चनपुरको भीमदत्त नगरपालिका करिब 2 महिनादेखि प्रमुख विहीन भएपछि कामकाज ठप्प भएको छ। भीमदत्त नगरपालिकाका कार्यकारी अधिकृत कृष्ण प्रसाद पन्थी सरुवा भएर गएपछि मन्त्रालयले नयाँ कार्यालय प्रमुख नपठाउँदा नगरपालिकाको काम प्रभावित भएको हो। नक्सा पास, सामाजिक सुरक्षा भत्ता वितरणका साथै विकास निर्माणका काम पनि ठप्प छन्। नगरपालिकाको विभिन्न शीर्षकमा छुट्याइएको यस वर्षको करिब 17 करोड रुपैयाँ कामै नगरी फ्रिज हुने अवस्थामा छ। नगरपालिकामा निमित्त कार्यालय प्रमुख हुँदा अहिले सामान्य सिफारिसको काम मात्र हुने गरेको छ। पछिल्लो 7 महिना यता नगरपालिकामा 5 जना कार्यालय प्रमुख फेरिसकेका छन्। स्थानीय निकायमा मन्त्रालयले कार्यालय प्रमुखको पदपूर्तिमा बेवास्ता गर्दा आफूहरू विकास निर्माणबाट वञ्चित हुनु परेको नगर क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्।
जनकपुरमा एकीकृत सहरी विकास आयोजना निर्माणको काम आजदेखि सुरु भएको छ। जनकपुर उपमहानगरपालिकाले नयाँ वर्षको अवसरमा एकीकृत सहरी विकास आयोजना निर्माणको काम सुरु गरेको हो। एकीकृत सहरी विकास आयोजना अन्तर्गत एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा जनकपुर उपमहानगरपालिकाले जनकपुरमा 9.5 किलोमिटर सडक र 36 किलोमिटर नाला निर्माणको काम गर्नेछ। 1 अर्ब 90 करोड रुपियाँको लागतमा बन्ने यो आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने कार्यक्रम रहेको छ। नयाँ वर्षको अवसरमा जुम्लामा 100 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको छ। खोलीकोट सामुदायिक विकास समूहले जुम्ला डाँडापथलाका ज्येष्ठ नागरिकहरूलाई आज सम्मान गरेको हो। कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई फलफूल समेत वितरण गरिएको थियो। ज्येष्ठ नागरिकहरूले अपहेलित भएर बाँच्न नपरोस् भन्ने चेतना जगाउन ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको सामुदायिक विकास समूहमा आबद्ध युवाहरूको भनाइ छ। आर्थिक
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। उद्योगी व्यवसायीहरूले नयाँ वर्षमा आर्थिक एजेन्डामा साझा सहमति सहित प्रतिबद्ध भएर आर्थिक क्रान्तिमा लाग्न दलका नेताहरूलाई सुझाव दिएका छन्। गत वर्षको अनुभवबाट पाठ सिक्दै विकास पहिलो प्राथमिकतामा हुनुपर्ने व्यवसायीहरूको भनाइ छ। यसै वर्षदेखि कार्यान्वयन हुने गरी विकासको दशक घोषणा गर्दै कार्ययोजना बनाएर अघि बढ्नुपर्ने सुझाव उनीहरूले दिएका छन्। उनीहरूले औद्योगिक विकासका लागि कानूनी सुधार, पुनर्निर्माण र संविधान कार्यान्वयन गर्दै शान्ति स्थापनामा लाग्न समेत राजनैतिक नेतृत्वलाई सुझाव दिएका छन्।
सरकारसँग र विभिन्न राजनीतिक दलको नेताहरूलाई चाहिँ अब जुन हामीले दुःख पाएको छौँ 72 सालसम्म, त्यसको पाठ सिकेर चाहिँ अब आउने 73 साल एउटा नयाँ ढङ्गले एउटा नयाँ नेपालको निर्माण, यसलाई चाहिँ अब आर्थिक रूपमा रूपान्तरण गरौँ भन्ने हिसाबले चाहिँ एउटै कमन एजेन्डा हुनु पर्यो सबै आर्थिक हाम्रो राजनीतिक दलका नेताहरू। त्यो भनेको आर्थिक एजेन्डा, आर्थिक विकास, आर्थिक समृद्धि, त्यसको विकल्प छैन भन्ने कुरा उहाँहरूले पनि बुझ्नु पर्यो।
अब नेताहरूले भाषण मात्रै गर्ने होइन, एक्जिक्युसनको नेतृत्व लिने, सम्बन्धित मन्त्रालयहरूले चाहिँ आफ्नो टार्गेट्सहरू राखेर काम गर्ने, प्रधानमन्त्रीज्यूले त्यसलाई चाहिँ डेली या विकली बेसिसमा मोनिटर गर्ने र तेस्रो चाहिँ के भने नेपालको कति एभ्री डे चाहिँ हाम्रो विकास निर्माणमा खर्च भयो, कति चाहिँ गर्न बाँकी भयो भनेर मोनिटर गर्ने सिस्टम बनाउने। यो गर्न सकियो भने र सुशासन निर्माण गर्ने काममा अरू कसैले पनि सक्दैन, सरकारमा बस्ने दलहरूले नै सुशासन निर्माणमा प्रयत्न गर्नुपर्छ।
राजनीतिक क्रान्ति होइन, आर्थिक क्रान्ति हो भनेर उहाँले वचनबद्ध गरेर मनमा राखेर सबैले त्यसैमै गइदिनुहोस् भने, त्यही धारणा राखेर अगाडि बढिदिनुहोस् भन्ने कामना गर्दछु र उनीहरूलाई अनुरोध पनि त्यही गर्दछु, चाहना पनि त्यही गर्दछु।
यस सिजनको सगरमाथा आरोहण औपचारिक रूपमा वैशाख 7 गते अर्थात् अप्रेल 19 तारिखका दिनबाट सुरु हुने भएको छ। आगामी वैशाख 7 गतेबाट आरोहीको टोली सगरमाथाको आधार शिविरबाट क्याम्प 1 तर्फ जानेछ। सगरमाथा आरोहणमा जानु पूर्व बौद्ध धर्म अनुसार हरेक टोलीले शुभ साइत निकालेर पूजा गरेपछि मात्र आरोहण थाल्ने परम्परा रहेको छ। सोही अनुसार अहिले केही टोलीले पूजा सकेर आरोहणका सामान क्याम्प 1 हुँदै क्याम्प 2 सम्म पुर्याइएको छ। बाँकी टोली शुभ साइत अनुसार पूजा गर्ने क्रममा छन्। पूजा गरिसकेका टोलीका आरोहीहरू त्यस क्षेत्रका ससाना हिमालका थुम्का चढेर अभ्यास गरिरहेको सगरमाथा प्रदूषण नियन्त्रण समितिका प्रशासक निशान श्रेष्ठले जानकारी दिनुभयो। यसरी अभ्यास गरेर त्यहाँको वातावरणसँग आफूलाई घुलमिल गराइसकेकाहरू क्रमशः आरोहणका लागि क्याम्प 1 हुँदै क्याम्प 2 तर्फ जानेछन्।
बुधबार साँझ म्यानमारमा शक्तिशाली भूकम्पको धक्का गएको छ। म्यानमारको उत्तर पश्चिम क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.2 म्याग्निट्युडको भूकम्प गएको हो। भूकम्पको उत्तर पश्चिम सहर मेन्योवाबाट 100 किलोमिटर उत्तर पश्चिमलाई केन्द्रबिन्दु बनाएर गएको हो। भूकम्पले भारत, बंगलादेश, भुटान र नेपालमा समेत हल्लाएको थियो। भूकम्पले पुर्याएको क्षतिको विवरण भने अहिलेसम्म आएको छैन। भूकम्पको धक्का नेपाली समयअनुसार साँझ 7:42 जाँदा महसुस गरिएको थियो। पुनः स्वागत छ। अब बाँकी समाचार। तराईमा नयाँ वर्षको स्वागतमा मनाइने सिरुवा पर्व आज राजधानीमा पनि मनाइएको छ। काठमाडौँ स्थित सुविधानगरको तिनकुने चौरमा ताजपुरिया समाज कल्याण परिषदले परम्परागत रूपमा सिरुवा पर्व मनाएको हो। युवाहरूले गीत गाएर एकअर्कालाई हिलो छ्यापेर पर्व मनाएका छन्। पूर्वी तराईमा बसोबास गर्ने राजवंशी, गनगाई, ताजपुरिया, धिमाल, चौधरी लगायतका जातिले वैशाख 1 गतेदेखि 3 दिनसम्म सिरुवा पर्व मनाउने गर्छन्। वर्षभरि शीतलता प्राप्त होस् भन्दै पानी छ्यापेर सिरुवा खेल्ने चलन छ।
हिलो खेल्ने वास्तविकता कुरा के हो भने हाम्रो सम्बन्ध माटोसँग साइनो ठुलो गाँसिएको हुन्छ। यसमा चाहिँ हामी ताजपुरिया जातिले मनाउने कारण अब रोग नलागोस्, निरोगी हौँ, उब्जा राम्रो होस्, फलोस् फुलोस् भनेर हामीले यसरी नाचगान गरेर हिलो खेलेर रमाउँछौँ, खेल्छौँ।
अब पालो सामाजिक सञ्जालको।
बुधबार सामाजिक सञ्जाल मार्फत धेरैले नयाँ वर्षको शुभकामना व्यक्त गरेका छन्। राज्यको प्रमुख तीन निकायमा महिला नेतृत्व पुगेको सन्दर्भ जोड्दै पूर्व सभासद बिन्दा पाण्डेले फेसबुकमा पोस्ट गर्नुभएको छ। 2072ले विश्वसामु नेपालीको शिर उच्च बनाएको छ। 2073मा यो उपलब्धि र रूपान्तरणको प्रक्रियाले धरतीमा दह्रोसँग पाइला टेक्न सकियोस्। नयाँ वर्षको सन्दर्भमा केशव पौडेलले लेख्नुभएको छ, 2073मा भूकम्प प्रतिरोधात्मक सुरक्षित भवन बन्योस्, नियम विपरीत बनेका भवन तत्काल भत्किउन् र सुरक्षित हिँडडुल गर्न पाइयोस्। नयाँ वर्ष 2073सँग अपेक्षा गर्दै संविधानविद निलाम्बर आचार्यको फेसबुक पोस्ट छ, 2073 साहसिक निर्णयहरूको वर्ष हुनेछ, समस्या समाधानको वर्ष हुनेछ र निर्णय कार्यान्वयनमा एकजुटता, सक्रियता, दृढता र गतिशीलता देखिनेछ। यस्तै प्रधानमन्त्री कार्यालयका कर्मचारी भोजेन्द्र बस्नेतको कामना छ, फराकिलो मनले देशको बृहत्तर उन्नतिमा अघि बढ्न मुलुकलाई विकासको चरम चुलीमा पुर्याउन सकौं, नेपाली हुनुमा सधैँ गौरवान्वित नै हुन पाऊँ।
पुनर्निर्माणमा ढिलाइ भइरहेको गुनासो बढिरहेका बेला पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी सुशील ग्वालीको प्रतिबद्धता छ। अनुदान सम्झौताका साथै पुनर्निर्माणले तीव्रता पाउने विश्वास दिलाउन चाहन्छु। र स्नेहा झाले पोहोर साल मनाउन नपाएका कयौं खुसीका अवसरहरू यस वर्ष मनाउन पाइयोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ।
खेल। रूपन्देही 11लाई हराउँदै झापा 11 पोखरामा जारी मनोकामना केबलकार पोखरा कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा भएको खेलमा झापाले रूपन्देहीलाई 3-1 गोल अन्तरले हरायो। प्रतिस्पर्धात्मक खेलको पहिलो आधा घण्टा गोलरहित बराबरी भए पनि 32औं मिनटमा झापाले खेलमा अग्रता बनायो। उसका लागि कर्ण लिम्बुले गोल गर्न सफल भए, तर 40औं मिनटमा रूपन्देहीले डोना थापाको गोल मार्फत खेल बराबरी गर्न सफल भयो। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको 86औं मिनटमा झापाले पुनः खेलमा अग्रता बनायो। यसपटक उसका लागि देवेन्द्र तामाङले गोल गर्न सफल भए। खेलको इन्जुरी समयको पहिलो मिनटमा दिलेन लोक्तानले झापाका लागि तेस्रो गोल गरे, जसका कारण झापाले 3-1 को जित निकाल्दै क्वार्टर फाइनलमा स्थान बनायो। क्वार्टर फाइनलमा झापाले मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि घरेलु टिम पोखरा 11 र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। धनगढीमा भएको हाफ म्याराथनको उपाधि सशस्त्र प्रहरीका गोपीचन्द्र पार्कीले जितेका छन्। नयाँ वर्ष 2073 को अवसरमा आयोजना भएको हाफ म्याराथनमा शीर्ष 3 स्थान विभागीय खेलाडीले वर्चस्व जमाएका हुन्। अब धनगढी दौडिन्छ भन्ने नारासहित धनगढी जेसिसले आयोजना गरेको धनगढी हाफ म्याराथनमा सशस्त्रका गोपीचन्द्र पार्कीले जित्दा दोस्रो स्थानमा आर्मीका लाल बहादुर धामी रहे। यस्तै तेस्रो स्थानमा खगेन्द्र भाट रहे। धनगढी खेल मैदानदेखि चौराहा दुहै गेटा पुगेर पुनः सोही रूटमा फर्किएको रेसको उपाधि जितेका पार्कीले 51,000 रुपैयाँ हात पारे। दोस्रो स्थानमा रहेका धामीले 25,000, तेस्रो भएका भाटले 15,000 रुपैयाँ जिते। उपाधि विजेता पार्कीले जिल्ला स्तरमा गरिने यस्ता प्रतियोगिताले नयाँ खेलाडी जन्मिने अवसर पाइनुका साथै स्तर वृद्धि हुने बताए। नयाँ वर्षको अवसर पारेर धनगढी जेसिसले विगत 3 वर्ष यता हाफ म्याराथन आयोजना गर्दै आएको छ।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
Brought to you by Asian Paints Ultima with Color Stay.
अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने पक्का। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास, विकास निर्माणमा मिलेर अघि बढ्ने नेताहरूको प्रतिबद्धता। वर्ष 2073लाई संविधान कार्यान्वयन र पुनर्निर्माणमा केन्द्रित गर्नुपर्नेमा प्रमुख दलका शीर्ष नेताहरूको जोड। आर्थिक एजेन्डामा साझा सहमति खोज्न दलहरूलाई उद्योगी व्यवसायीको आग्रह। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 महिनादेखि प्रमुख विहीन। 7 महिना यता 5 जना कार्यालय प्रमुख फेरिए। 17 करोड रुपियाँ फ्रिज हुने अवस्थामा। उपराष्ट्रपतिले आफूलाई सत्ताच्युत गर्ने षड्यन्त्र गरेको ब्राजिलको राष्ट्रपति रुसेफको आरोप। गठबन्धन सरकारको दोस्रो ठूलो दल पनि राष्ट्रपतिको विपक्षमा। रुसेफ थप संकटमा। र रूपन्देही 11लाई हराउँदै झापा 11 पोखरा कपको क्वार्टर फाइनलमा झापाले मनाङ मर्स्याङदी क्लबसँग भिड्ने। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै नयाँ वर्षको पहिलो दिन सुदूरपश्चिममा विशेष रूपमा मनाइने विशु पर्व काठमाडौँमा पनि मनाइएको छ र राजधानीमा आयोजित कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य यज्ञराज उपाध्यायले नयाँ वर्षको वर्णन सहित वाचन गर्नुभएको कविताको अंश छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
ऋतुराज बसन्तको उदयले सुन्दर भयो जंगल, लागे गाउन माहुरी फुलभरि आनन्दले मंगल। आरम्भै हुनगो नयाँ वर्षको सौन्दर्य लाली छरी, आरम्भै हुनगो नयाँ वर्षको सौन्दर्य लाली छरी। डाली माथि बसेर कोयलीहरू बोल्छन् मधुर स्वर गरी,